सहकारी ऐनको भिडियो त हजुरहरूले हेरि नै हाल्नु होला। सहकारी ऐनपछि हामी अब सहकारी मापदण्ड 2068 मा आइपुगेका छौँ। यहाँ हेरौँ के के भन्दो रहेछ त। सबै कुरा भन्छ तर थोर थोरै भन्छ। यसको लागि पनि हामीले एक्ट चाहिँ बुझ्नै पर्ने हुन्छ। सेयर क्यापिटल एमओएमा भनेको जति हुन्छ भन्छ। अब प्राइमरी क्यापिटल भनेको सेयर क्यापिटल, रिजर्भ फन्ड र सरप्लस भन्छ। सेकेन्डरी क्यापिटल भनेको कोअपरेटिभ डेभलपमेन्ट फन्ड, अरू फन्डहरू जस्तै लोन रिइम्बर्समेन्ट फन्ड, डुबन्त कोष, ऋण कोष, एलएलपी, इक्वलाइजेसन फन्ड, अनडिस्ट्रिब्युटेड प्रोफिटलाई भन्दछ यसले। अब के यस्तो सहकारीहरूले सेयर किनबेच गर्न पाउँछन् त भन्दाखेरि सेभिङ एन्ड क्रेडिट काम गर्ने सहकारीले सिमिलर नेचरको अर्को सहकारीको सेयर किन्न पाउँदैन, तर विषयगत कोअपरेटिभ, विषयगत एसोसिएसन, कोअपरेटिभ ब्याङ्क यिनीहरूको चाहिँ मेम्बरसिप लिन पाउँदछ र यिनीहरूमा एमाउन्ट डिपोजिट गर्न पनि पाउँछ। सेम क्लासकोमा उनीहरूले फेरि डिपोजिट गर्न भने पाउँदैनन्। अब विषयगत एसोसिएसन र कोअपरेटिभ ब्याङ्कमा राखेको पैसा चाहिँ लिक्विडिटीको लागि कन्सिडर हुन्छ। एसए फर फाइनेन्सियल ट्रान्जेक्सन, कोअपरेटिभले जोइन्टली अर सिङ्गली कुनै इन्भेस्टमेन्ट गर्छ भने त्यो चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ उद्योग वा व्यवसाय गर्नको लागि। पावर फङ्सन अफ बोर्ड यो सबै एक्टमा छ। यहाँ चाहिँ अब यो जिएमले भन्छ यसको फेसिलिटी के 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 कस्तो हो। अनि यिनीहरूको टर्म सकिनुभन्दा 15 दिन अगाडि निर्वाचन गर्ने व्यवस्था राख्नु पर्दछ। Any member willing for membership termination 60 दिनभित्र उसले 60 दिनको एडभान्स नोटिस दिनुपर्दछ। अनि बोर्डले डिस्कस गरेर लाइबिलिटी सेटल गरेर उसको मेम्बरसिप पनि क्यान्सल गरिदिइहाल्छ। अडिट कमिटी हरेक संस्थामा एउटा हुनै पर्दछ भन्छ हो। यसले के के काम गर्छ हामी एक्टमा हेरि नै सक्यौँ। अनुसूची 2 को ढाँचामा अनिवार्य रिपोर्ट बनाई जेनरल मिटिङमा सब्मिट गर्नुपर्दछ। एक कपी कन्सर्न बोर्डलाई पनि दिनुपर्ने हुन्छ। इन्टरनल अडिट क्वार्टरली बनाउनु पर्ने हुन्छ। Mobilization of saving or credit यो पनि हामीले हेरिसकेका छौँ कहाँ गर्न पाउँछ हो। सेभिङ एन्ड क्रेडिट हामीले बोर्डले एप्रुभ गरेको त्यो निर्देशिका अनुसार मात्रै गर्न पाउँछ, त्योभन्दा अरूमा पाउँदैन। कार्यक्षेत्रको बारेमा त हामीले एक्टमा हेरि नै सक्यौँ। बचत तथा ऋणको कारोबार गर्ने संस्थाको कार्यक्षेत्र विस्तार गर्ने आधार पनि एक्टमा लेखिएको छ। कार्यक्षेत्र समिति गर्ने वा स्थानीयकरण गर्ने प्रक्रिया अब यो चाहिँ एक्टमा हेरेका छैनौँ होला। डिपोजिट कलेक्सन र क्रेडिट डिसबर्समेन्ट लिमिट के कति पाइन्छ त हेरौँ। आफ्ना सदस्यहरूबीच मात्रै पाउँछ, तर वित्तीय निकाय नपुगेको ठाउँमा भने उसले सर्भिस दिन पाउने भयो। निक्षेप रकम सदस्यहरूलाई ऋण प्रवाह गर्ने काम बाहेक प्रयोजनको लागि अरूमा युज गर्न पाइँदैन। त्यस्तो डिपोजिट कहाँ युज गर्न पाइयो? मोस्टली ऋण प्रवाहमा मात्रै भन्छ, तर एक्टमा एक दुईवटा ठाउँहरू पनि लेखिएको छ। कतिसम्म डिपोजिट कलेक्ट गर्न पायो त भन्दा 15 टाइम्स अफ प्राथमिक पुँजी यति चाहिँ उसले कलेक्ट गर्न पाउने भयो। अब यसले ब्याजको कुरा पनि गर्छ। लिने दिने ब्याजको फरक चाहिँ 6% भन्दा बढी हुनु हुँदैन। ब्याज रेट मार्केट रेट बराबर हुनुपर्दछ। मार्केट रेटको आधारमा मार्केट रेटभन्दा पनि बढी लिएको छ भने त्यो फिर्ता गर्नुपर्ने हुन्छ। विभिन्न नामको निक्षेपमा दिने ब्याज दर र विभिन्न कर्जामा लिने ब्याज दरको फरक चाहिँ 3% भित्र कायम रहनु पर्दछ भनेर यसले भन्दछ। हामीलाई थाहा छँदैछ इन्ट्रेस्टलाई क्यापिटलाइज गर्न पाइँदैन सहकारी संस्थामा। अब एकाउन्टिङ कसरी गर्छ त? डिभिडेन्ड क्यास बेसिसमा, इन्ट्रेस्ट क्यास बेसिसमा, अरू सबै एक्रुअल बेसिसमा गर्ने गर्दछ यसले। अब ऋण लगानी प्रक्रिया र सीमाको कुरा छ। सीमा भनेको सिङ्गल अब्लिगल लिमिट, यो त हामीलाई थाहा छँदैछ। प्रत्येक सदस्यलाई कुल पुँजीको 10% नबढाइकन ऋण दिन पाइन्छ, एउटाजनालाई 10% भयो। ऋण प्रदान गर्दा ऋण लगानीको उद्देश्य खुलाउनु पर्दछ। अब कुल पुँजी भनेको के के हो त? Share amount, reserve fund, undistributed dividend, कर्जा जोखिम व्यवस्था, डुबन्त कोष, स्थिरीकरण र घाटापूर्ति कोष पनि यहाँ पर्ने भए। सावा र ब्याज भुक्तानी नगरेसम्म अर्को लोन दिन पाइँदैन, तर विशेष परिस्थिति आयो भने दिन पाइयो। विशेष परिस्थितिमा मात्र बोर्डले डिसिजन गर्छ र थोरै रकम दिन पाइन्छ। सेक्युरिटी चाहिन्छ। जायज यथा नभएका सदस्यलाई कुनै वा कसैको निक्षेप उनीहरूको डिपोजिटमै अरू कसैको डिपोजिटलाई नै ग्यारेन्टी राखेर ऋण दिन फेरि पाइन्छ बिना धितो। ऋण लगानी गर्दा ऋण माग फारमको उपयोग, धितो मूल्याङ्कन प्रक्रिया, ऋण उपसमितिको सिफारिस र स्वीकृत अनुमोदन त्यहाँ हुन पर्दछ। यहाँ संस्थाले आफ्नो सदस्यको सेयर आफैले राखेर, आफ्नै सेयर जमानत राखेर लोन दिन चाहिँ पाउँदैन। सदस्य बनेको 3 महिनापछि मात्र कर्जा पाउँछ। कर्जा प्रवाह सम्बन्धी प्रशासनिक खर्च बढीमा 1% म्यानेजमेन्ट फी लिन पाइन्छ, अरू लिएमा फिर्ता गर्नुपर्ने हुन्छ। इन्ट्रेस्ट कम्पाउन्डिङ गर्न पाउँदैन। धितो बापत सम्पत्ति संस्थाको नाममा दृष्टिबन्धक वा रोका राख्नु पर्ने छ, सञ्चालक वा अरू कसैको नाममा होइन। समितिका सदस्यले ऋण लिँदाखेरि के के गर्नुपर्छ त? बोर्डले र एकाउन्ट कमिटीले एकैचोटिमा 49% भन्दा बढीले लिन पाइँदैन, तर हामीसँग तरलता रकम बढी छ भने छोटो समयको लागि दिन पाइन्छ। संस्थानको बोर्ड, लेखा समिति, ऋण उपसमिति तथा व्यवस्थापकले लिएको ऋण विवरण वार्षिक रूपमा सम्बन्धित कार्यालयलाई पेश गर्नुपर्ने हुन्छ। सहकारी ऐनले ऋणको वर्गीकरण कसरी गरेको छ त? तिनटामा गरेको छ। असल ऋण भाखा ननागेकोलाई जम्मा 1% एलएलपीएल लगाइन्छ। शङ्कास्पद 1 वर्षसम्म भाखा नागेकोलाई चाहिँ 35% र खराब 1 वर्षभन्दा बढी छ भने 100% हामीले लाउने गर्दछौँ। पेस्की लिन पाइँदैन। बोर्डले, म्यानेजमेन्टले, अडिट कमिटीले without prescribing work and pesky fortuit समय सीमा नतोकिकन उनीहरूले कुनै पनि पेस्की लिन पाइँदैन। तरलता कति हुनुपर्छ त भन्दा 15% अफ टोटल डिपोजिटसम्म राख्नु पर्दछ, एटलिस्ट यति हुनु पर्दछ। के के गनिन्छ त यहाँ भन्दा नगद मौजात, बैङ्क मौजात, सहकारी ऋण पत्रमा गरिएको लगानी, सहकारी बैङ्क तथा ऋण सहकारी सङ्घमा रहेको निक्षेप पनि यहाँ गनिने भयो। प्रत्येक महिनाको अन्तिम दिनलाई आधार मानी तरलता गणना गर्नु पर्दछ। सहकारी उद्योग व्यवसायमा लगानी के कति गर्न पाइन्छ त? सेभिङ एन्ड क्रेडिटले प्रायर एप्रुभल फ्रम डिपार्टमेन्ट लिएर 50% अफ जगेडा कोष र अरू कुनैको लागि छ भने चाहिँ म्याक्सिमम् 80%, तर के क्यापिटल डिपोजिट रेट चाहिँ मेन्टेन गर्नु पर्दछ एन्ड क्रिएटिङ एडिसनल क्यापिटल उसले यसरी इन्भेस्टमेन्ट गर्न पाउँछ। जेनरल मिटिङले यो कुरालाई एप्रुभ गर्नुपर्ने हुन्छ। अब के कस्तो केसमा लाभांश वितरणलाई प्रतिबन्ध लगाउँछ त भन्दा accumulated loss up to previous year यो फुलफिल न सेटल नभइकन लाभांश बाँड्न पाइँदैन। सहकारी प्रवर्धन कोष बाई राष्ट्रिय सहकारी सङ्घ हेल्पिङ सङ्घ संस्था सहकारी सङ्घले खोल्छ र किन भन्दा टु हेल्प सहकारी सङ्घ संस्था, बैङ्क, दातृ निकाय र सरकारहरूलाई। निष्क्रिय सङ्घ भनेको हामीलाई थाहा छ, जसले 2 वर्षसम्म कुनै काम गर्दैन, जिएम नै होल्ड गर्दैन, त्यस्तोलाई हामीले निष्क्रिय संस्था भनिहाल्यौँ। लेखा परीक्षकले पालना गर्नुपर्ने मापदण्डहरू: 1 करोडभन्दा बढी बचत यस्तो ट्रान्जेक्सन भएकोले एलएफएआर बनाउनु पर्दछ। कार्यक्षेत्र बाहिर वा नन मेम्बरहरूसँग ट्रान्जेक्सन गरेको छ कि छैन त्यो कुरा हेर्न पर्छ। Financial condition based on pulse for saving and credit cooperative हामीले यो हेरि नै हाल्छौँ पल्स रिपोर्ट। डिभिडेन्ड कुनै रुल बनाएको छ कि छैन। Remuneration and other service enjoyed by chairman र अदर पर्सन, त्यहाँको प्रमुखहरूले र तिनीहरूको आधार के छ। Advance taken, objective of advance and period of advance by chairman, तिनीहरूले के कस्ता एडभान्सहरू लिएका छन् त्यो कुरा पनि यहाँ सबै आउनु पर्यो समय सहित, होइन त। अब loan amount, interest rate, type of loan, भुक्तानी अवस्था र ऋण स्वीकृतिको in the name of chairman, यो हामीले एलएफएआरमै आउँछ। चेयरम्यानले, बोर्डले, प्रमुख व्यवस्थापनहरूले के कति लोन लिएका छन्, कति समयको लागि, कुन प्रकारका सबै कुरा यहाँ आउँछ। Investment in share or advance at private company, कस्तो प्राइभेट कम्पनी जहाँ त्यो सञ्चालक समिति वा सञ्चालक समितिका मेम्बरहरू कुनै यिनीहरूको कम्पनी छ भने त्यस्तो प्राइभेट सेक्टरमा इन्भेस्ट गरेको छ कि यो हुन सक्छ। त्यसैले यस्ता कुराहरूलाई फोकस गर्नु पर्दछ। Provision and utilization of reserve fund कहाँ कहाँ गरिएको छ त? क्यास इन ह्यान्ड, यो भल्टमा भएको, कारोबार काउन्टरमा भएको, क्यास इन ट्रान्जिट र यस्तोलाई इन्सुर गरेको छ कि छैन हो, त्यो कुरा पनि हेर्न पर्दछ। प्रोभिजन रिलेटिङ टु जोखिम कोष र जोखिममा रहेको लगानीको कुरा पनि हामीले खुलाउनु पर्दछ। इन्टरनल कन्ट्रोल सिस्टम इफेक्टिभ छ कि छैन, छैन भने किन छैन त?
अडिट कमिटीको सक्रियता, प्रभावकारिता के कस्तो छ, स्प्रेड इन्ट्रेस्ट रेट, लिने दिने रेटको फरक के कस्तो छ, ऋण प्रवाहमा लिइएको सर्भिस चार्ज यो के कस्तो लिएको छ, कति लिएको छ त्यो हेर्ने भयो। Total loan and share investment including statement of asset purchase शीर्षक अनुसार हुनु पर्यो। Security for the investment and its condition, हाम्रो लगानीको सेक्युरिटी के कस्तो छ त्यो नि हेर्ने भयो। Revenue deduction and deposit as per law, यो भनेको चाहिँ रिजर्भ फन्डहरूको कुरा भन्न खोजेको, त्यो मात्र होइन अरू पनि छ। कार्यालय वा विभागबाट गरिएको अनुगमन, निरीक्षण प्रतिवेदन, यिनीहरूको रिपोर्ट सुझाव हामीले इम्प्लिमेन्ट गरेका छन् कि छैनौँ त्यो हेर्नु पर्यो। जेनरल मिटिङको पिरियडिसिटी, अरू मिटिङको पिरियडिसिटी समयमा भइरहेको छ कि छैन त्यो हेर्नु पर्यो। Provision not complied under this standard or issue by department गरेको छ कि छैन पनि अडिटरले हेरेर अडिट सकिएको 15 दिनभित्र प्रिलिमिनरी अडिट रिपोर्ट दिन पर्ने हुन्छ। अनुगमन सम्बन्धी प्रक्रिया र जिम्मेवारी, कारबाही सम्बन्धी प्रावधानहरू यो हेरौँ। बोर्ड अफ डाइरेक्टरका मेम्बरहरूले डिभिडेन्ड बाहेक अरू कुनै पैसा पाएका छन् कि छैनन्, सिइओ बाहेक अरू बोर्डका मेम्बरहरूले रेगुलर रेमुनरेसन, अरू कुनै फी, अरू कुनै केही पैसा पाएका छन् भने such amount is taken from them and deposit at the fund, त्यस्तो पैसा उनीहरूबाट असुल गरेर हाम्रो फन्डमा डिपोजिट गरिन्छ। समयमा गरेन भने ब्याज पनि असुल्ने भयौँ। तर सिइओले चाहिँ जेनरल मिटिङले नै पास गरेर उसलाई सुविधा दिने कि नदिने भन्छ। दिने भए पाइहाल्यो, दिने छैन, दिने केही कुरै भएको छैन भने त्यो असुल उपर गर्नु पर्यो। कानुन र मापदण्ड पालना नगरे संस्था, सङ्घ वा बैङ्कले प्राप्त गर्ने सुविधा रोका गरिदिन सक्दछ। कार्यक्षेत्र बाहिरका व्यक्तिहरूसँग यसले कारोबार गरेर के के गर्ने त? बैङ्क खाता नै रोक्का राखिदिने, सार्वजनिक सूचनाद्वारा यस्तो सङ्घ संस्थासँग कारोबार नगराऊ है भनेर इन्फर्म गरिदिने, अनियमितताको सूचना सार्वजनिक गरी प्रचलित कानुन बमोजिम थप कारबाही पनि गरिन्छ। If the deposit is invested in, अब डिपोजिट कहाँ कहाँ युज गरिन्छ भन्ने पनि छ, त्यो बाहेक अरूमा गरेको छ भने हामीलाई फेरि यहाँ पनिसमेन्ट हुने भयो। सदस्य बडापत्र सम्बन्धी व्यवस्था के कस्तो रहेछ त? सबैले देख्ने ठाउँमा राख्नुपर्ने हुन्छ। मासिक विवरण अद्यावधिक रूपमा राख्नु पर्दछ र कार्यालयमा पठाउनु पर्दछ। के कुरा हो यहाँ हेरौँ। कम्प्युटर अभिलेख राख्ने बारेमा संस्थाहरूले आर्थिक तथा प्रशासनिक अभिलेखमा मासिक रूपमा रिपोर्ट बनाई प्रमाणित गरी राख्नुपर्नेछ। मासिक कारोबार विवरण सदस्यहरूको जानकारीका लागि सङ्घ संस्था बैङ्कको कार्यालयमा प्रकाशित गर्नुपर्ने हुन्छ। हाम्रो कार्यालयमा प्रकाशित गर्नुपर्ने हुन्छ ताकि मेम्बरहरूले हेरुन्। यो मासिक रिपोर्ट हुने भयो। कोअपरेटिभ क्यारिङ ट्रान्जेक्सन, जसको 1 करोडभन्दा बढी ट्रान्जेक्सन छ सेभिङ एन्ड क्रेडिटको भने उनीहरूले हरेक महिना सकेको 7 दिनभित्र रिपोर्ट बुझाउनु पर्ने हुन्छ। बुझाएन भने इच टाइमलाई 1500 रुपियाँ फाइन लाग्दछ। पल्स रिपोर्ट अनुगमन गरी बुझाउनु पर्दछ, जसको अब मापदण्डले चाहिँ 1 करोडभन्दा बढी ट्रान्जेक्सन भएको सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको भन्दछ। पल्स त हामीलाई थाहा छँदैछ। Protection, effective financial structure, asset quality, return on rate of return on asset, liquidity र साइन अफ ग्रोथ। यसलाई एक्सप्लेन गर्न टाइम लाग्छ, त्यसैले म गर्दिनँ। यसका लागि चाहिँ अब कर्मचारीहरूलाई यो अनिवार्य रूपमा अभ्यास र तालिम दिनुपर्ने हुन्छ। सम्पत्ति खरिद बिक्री पारदर्शिता अपनाउनु पर्दछ। साधारण सभाबाट जेनरल मिटिङले पास गर्नुपर्ने हुन्छ। हाम्रो पर्चेस प्रोसिड्युर फलो गर्नुपर्ने हुन्छ। बढाबढ घटाघटबाट गर्नुपर्छ ताकि संस्थालाई फाइदा होस्, सदस्यहरूले गुनासो नगर्ने गरी काम गर्नु पर्दछ। रजिस्ट्रेसन छुट सम्बन्धी यो हामीले एक्टमा हेरि नै हाल्यौँ। सेभिङ एन्ड क्रेडिट कोअपरेटिभले घर जग्गा खरिद गर्दा जगेडा कोषको 50% र पुँजी अनुपात कायम गरेर पुँजी निर्माण गर्न पाउँछ। छुट सुविधामा खरिद गरिने घर जग्गाको कार्यालय, पसल, गोदाम, मेसिनरी, जडान एवं प्रमुख उद्देश्य काम गर्ने प्रयोजनको लागि मात्र हुनुपर्दछ। उद्देश्य विपरीत काम गरेमा छुट भएको राजस्व हामीले सरकारी बाँकी सरह असुल उपर गरिन्छ। अब कारोबार रोका राख्ने कुरा के रहेछ त? सरकारी प्रिन्सिपल, एक्ट, रुल, रेगुलेसन, मापदण्ड, सर्कुलर, डाइरेक्टिभ फलो गरेन भने ब्याङ्क खाता रोका राखिन्छ, ट्रान्जेक्सन पनि रोका राखिदिन सक्दछ। ठगीको कारबाही लागेमा प्रहरीमा लेखी पठाइन्छ हो बाई रिलेटेड कोअपरेटिभ फर अब बोर्डले वा म्यानेजमेन्टले त्यस्तो काम गर्छ भने।
ट्रान्जेक्सन विथ कस्ता कस्ता ट्रान्जेक्सन भन्दा transaction with non member or without making member, membership provide to, यो चाहिँ अदर देन ज्युरिडिक्सनमा कार्यक्षेत्रभन्दा बाहिर मेम्बरसिप दिइयो भने, if the बचत निक्षेप रकम निजी व्यवस्था पर्सनल बिजनेसको लागि युज गर्छ, निजी व्यवसायमा लगानी गर्छ भने, प्राइभेट सेक्टरमा गर्छ भने, बोर्डले त्यो पैसा पर्सनल युजको लागि चलाउँछ भने, एप्रुभल दिनुपर्ने एप्रुभल नलिकन काम गर्छ भने, अब फ्रडलेन्ट यस्ता कामहरू फ्रिक्वेन्टली गरेर मेम्बरसिप र ट्रान्जेक्सन इन्क्रिमेन्ट गर्ने काम गर्छ भने, if the board एकै प्रकृतिको एउटाभन्दा बढी संस्थामा एकचोटिमा भएमा हो, board committee member are outside from the कार्यक्षेत्र। आचार संहिता सम्बन्धी व्यवस्था, one person member of board of one, एउटा सङ्घ अध्यक्ष हुन पाउने भयो। One person member of one cooperative of similar nature, एकजना मान्छे एकचोटिमा एउटा सिमिलर नेचरको एउटाभन्दा बढीकोमा मेम्बर हुन पाउँदैन, हामीलाई थाहा छ। र डाइरेक्टरहरू त झन् एउटाको अर्कोमा हुनै पाउँदैनन्। सहकारी संस्था कार्यालय सम्बन्धी व्यवस्था, तोकिएको कार्यक्षेत्रभित्र हुन्छ, बढी सेयर सदस्यहरू बसोबास गर्ने क्षेत्रमा कार्यालय राख्न पर्ने भयो। एउटै घरमा समान प्रकृतिका एकभन्दा बढी कार्यालय हुन भएन। साइनबोर्डको बारेमा के कस्तो कुरा छ त हेरौँ। साइनबोर्ड राख्नुपर्दछ, प्रमाणपत्र उल्लेख गरेर सबैले देख्ने गरी नेपाली भाषामा हलुका हरियो रङमा सेतो रङले लेख्नु पर्दछ। दर्ता नम्बर, संस्थाको नाम, दर्ता मिति, भौगोलिक कार्यक्षेत्र, दर्ता भएको कार्यालयको नामसहित यो लेख्न पर्यो। अब सहकारी त खोलियो, तर सहकारी चलाउनुभन्दा अगाडि सहकारी सम्बन्धी अभिमुखीकरणको तालिम लिनुपर्ने हुन्छ। संस्थाहरूले शिक्षा सूचना तालिम कोषको उपयोग गरी नियमित रूपमा सहकारी शिक्षा सम्बन्धी ज्ञान सेयर सदस्यहरूलाई उपलब्ध गराउनु पर्दछ। सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ जसको ट्रान्जेक्सन मोर देन 1 करोड छ, उसले यो स्ट्यान्डर्ड आएको 6 महिनाभित्र के के एरेन्जमेन्ट गर्नुपर्छ त भन्दा कोअपरेटिभ एकाउन्टिङ एन्ड अडिटिङको व्यवस्था गर्नुपर्छ for at the rate 50% of board or account committee. For newly appointed छ भने चाहिँ यस्तोलाई 3 महिनाभित्र यिनीहरूलाई ट्रेनिङ सेनिङ दिएर यिनीहरूको एकाउन्ट अडिट गराउने कुरा भयो। कर्मचारी सम्बन्धी व्यवस्था, कर्मचारी प्रशासन सम्बन्धी नियमावली साधारण सभाबाट पारित हुनुपर्छ, त्यसपछि मात्र भर्ना, नियुक्ति, दण्ड सजाय, पुरस्कार यताउति गर्न पाइयो। करार नियुक्त गर्दाखेरि स्थायी नियुक्त, करार नियुक्ति गर्दा, स्थायी नियुक्ति गर्दा नियमावली अनुसार गर्नुपर्दछ र नियुक्ति पत्र त दिनै पर्यो कम्पलसरी। सम्पत्ति अन्य व्यक्ति तथा निकायको नाममा राख्नु हुँदैन, त्यो आफ्नै नाममा राख्नु पर्दछ। नगद मौद्रिक सुरक्षित व्यवस्था गर्नुपर्ने हुन्छ। Saving and credit cooperative सङ्घ bank shall do the insurance of कार्यालयमा भएको न्यूनतम नगद, मार्गस्थलमा भएको, कारोबारमा भएको नगद। No amount greater than the insured त्यो अफिसमा राख्न पाइँदैन, इन्सर्ट गरेको भन्दा बढी। सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ इन्स्टिट्युसनले के के काम गर्न भएन त? अफ ब्यालेन्स सिट जस्तै एलसी, जमानत यस्तो काम गर्न भएन। ओडी टु मेम्बर दिन, ओडी लोन दिन भएन। Purchase and sale of land for commercial purpose or investment in the business of board member यस्तो काम गर्न पनि भएन। लोन विथआउट सेक्युरिटी एसेप्ट लघु वित्त कर्जा प्रोग्राम, यो लघु वित्त कर्जा प्रोग्राममा चाहिँ छोटो छोटो थोरै थोरै रकम त्यत्तिकै दिने हुन्छ, त्यो बाहेक अरूमा चाहिँ सेक्युरिटी बाहेक लोन दिन पाइएन। Loan on security on gold, silver, सेयरहरू राखेर लोन दिन पाउँदैन। करेन्ट एकाउन्ट खोल्न पाउँदैन। 3 वर्षभन्दा बढीको लागि एकैचोटि डिपोजिट लिन पाउँदैन। फरेन एक्सचेन्ज ट्रान्जेक्सन गर्न पनि उसले पाएन। अब सम्पत्ति शुद्धिकरणको चाहिँ उसले ध्यान राख्नु पर्दछ। सहकारी संस्थालाई कसरी वर्गीकरण गर्छ त भन्दा सेयर क्यापिटल, सेभिङ, ट्रान्जेक्सन र इम्प्लोइमेन्टको सदस्यको आधारमा वर्गीकरण गर्ने भयो। अरू कुरा त हामीले ऐनमा हेरि नै सक्यौँ, यो पनि सकियो। र आज चाहिँ एउटा जोक सुनाउन चाहन्छु। यस्तै लकडाउनको बेला परेछ, अनि एउटा ज्वाइँ ससुरालीमा 8-10 दिनको लागि बस्न गएछन्। अनि 7 दिनसम्म लगातार सागको तरकारी खुवाएपछि 8औँ दिनको दिन सासु आमाले सोधिछिन्, ज्वाइँ आज के खानुहुन्छ त तरकारी? अनि ज्वाइँले भनेछन्, होइन सासु आमा कष्ट नगरौँ, मलाई त खेत देखाइदिनु, म आफै चरेर आउँछु। र भिडियो राम्रो लागे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।